सर्वप्रथम त सबैजनामा नमस्कार गर्न चाहन्छु। कहिलेकाहीँ समाचारले पनि सासै रोकिदिन्छ। आज इजरायली डिफेन्स फोर्सले भन्यो, अब कुनै पनि इजरायली व्यक्ति बाँकी रहेनन् जीवित अवस्थामा। तर ती 20 जना मध्ये विपिन जोशी थिएनन्। न त ऊ इजरायली थिए, न त उनीहरू विरुद्धको गतिविधिमा सामेल थिए। उता बस एक विद्यार्थी थिए, त्यही पनि नेपाली थिए। ऊ जीवित हुनुपर्थ्यो, आज हामीमाझ फर्किनु पर्थ्यो। विपिन, तपाईँ मात्र एउटा नाम होइन, तपाईँ हजारौँ नेपाली युवाको एउटा सपना र आश हुनुहुन्छ। तपाईँलाई हामी कहिल्यै बिर्सने छैनौँ। र यदि यो आजको यो सबै कुरा सत्य हो भने हामी नेपालीहरूले तिमीहरूलाई कहिल्यै पनि माफ गर्ने छैनौँ। विपिन जोशी, हामी अझै पनि तिम्रो आश गरिरहेका छौँ। तिमी फर्किआऊ, नेपालले अझै तिमीलाई पर्खिरहेको छ।